जङ्गबहादुर राणाको जन्म, बाल्यकाल र बालनरसिंह कुँवरका छोरा कसरी भए जङ्गबहादुर राणा, आजको यस भिडियोमा विशेष चर्चा गर्नेछौँ।
नेता भन, प्रजातन्त्र हाँक्न सक्ने सामर्थ्य रहेछ तँहरूको। भन, यस्तै हुन्छ प्रजातन्त्र भनेको। भन, यस्तै हुन्छ प्रजातन्त्र भनेको। तन्त्रमा त प्रजाहरूको जीवन स्तर माथि उठेको हुनुपर्दछ।
जङ्गबहादुरको जन्म 18 जुन 1817 काजी बालनरसिंहकी कान्छी पत्नीका कोखबाट भएको हो। धेरै लामो समयसम्म भएको प्रसव पीडाका कारण आफ्नी मालिकनीको जीवन खतरामा परेको ठानेर सुडेनीहरूले काजिनीको पीडा असाधारण भएको जानकारी काजीलाई दिए। काजी तुरुन्तै सम्हाले। उनले आफ्नी श्रीमतीको जीवनदान माग्दै ईश्वरसँग प्रार्थना गरे। उनले प्रार्थना गर्नसाथ एउटी सेविका खुसीको खबर लिएर हुत्तिँदै आइन् र काजीलाई पुत्र लाभ भएको तथा सुत्केरी र नवजात शिशु दुवैको स्वास्थ्य अवस्था पनि सामान्य भएको सुनाइन्। यो खबर सुनेर प्रसन्न भएका काजी जुरुक्क उठे। उनले पारिवारिक पुरोहितलाई हिन्दूको घरमा एक बालकको जन्म भएकाले विधिपूर्वक धार्मिक अनुष्ठान पुरा गर्न आदेश दिए। यो खुसियाली मनाउन दुखी गरिबलाई अन्न वस्त्र दान गरियो, ब्राह्मणलाई पुरस्कार दियो र भोजन गराइयो। सेवा शुश्रूषा गर्नलाई पितलका भाँडाकुँडा र कम्मल उपहार दियो। यस प्रकारको दान दक्षिणा दिने काम हिन्दू परम्परा अनुसार खुसीका पर्वहरूमा सधैँ गर्ने गरिन्छ। तर त्यस अवसरमा भने अर्को छुट्टै तथा विशेष प्रकारको खुसियाली मनाउने कार्यक्रम पनि गरियो। अधिराज्यका ठुला बडा अफिसरहरू काजीलाई बधाई दिन र नवजात शिशुको नाममा दिनदुखीलाई दान दिन काजीको घरमा आए। चलनचल्ती अनुसार पूर्वीय शैलीमा नाचगानको पनि भव्य कार्यक्रम गरियो। बालक जन्मेको 6 दिनपछि षष्ठी पूजा भनिने एउटा अर्को उत्सव पनि मनाइयो। हिन्दूको मातृदेवीको पूजा आराधना गरियो। सोही दिन बेलुकी पख शिशुको जन्मकुण्डली तयार गर्न ज्योतिषलाई निमन्त्रणा गरियो। अनेक दृष्टिले जोड घटाउ गरेपछि उनीहरूले यो घोषणा गरे, बालक एउटा महानायक हुनेछ, ऊ आफ्नै पौरख र बाहुबलले राज्यको अधिपति हुनेछ। विद्वान सामन्तले गरेको यस्तो भविष्यवाणी ज्योतिषशास्त्रलाई जीवन्त विज्ञान मानिने त्यो देश र त्यो युगमा जुनसुकै बालकको पिताको मन हर्षले विभोर हुनु र उसलाई परम खुसीको अनुभूति हुनु स्वाभाविकै थियो। काजीले भविष्यवक्तालाई प्रशस्त दान दक्षिणा प्रदान गरेर विदा गरे। 11औं दिन हिन्दू परम्परा अनुसार नवजात शिशुको न्वारन सम्पन्न गरियो। शिशुले वीरनरसिंह नाम धारणा गर्यो। यो नाम ज्योतिषले शास्त्रमा जुराएरै राखेका थिए, तर यो नाम छोटो समयमा नै परिवर्तन भयो। शिशुका मामा उर्नेल माधवर सिंहले भान्जाको नाम जङ्गबहादुर युद्धवीर राख्न रुचाए। यो नाम ज्योतिषले गरेको भविष्यवाणीसँग पनि तालमेल खान्थ्यो र यही नामबाट नै उनी आज विश्वमा परिचित छन्। शिशु 6 महिना पुगेर अन्नप्राशनको उत्सव मनाउने दिनसम्म आइपुग्दा पटक पटक विभिन्न प्रकारका धार्मिक उत्सवहरू मनाइए। देशमा प्रचलित परम्परा अनुसार शिशुलाई निकै महँगा कपडा र बहुमूल्य गरगहनाले सिँगारेर घोडामा चढाइयो। ठुल्ठुला अफिसर र मन्त्रीलाई समेत अघि लगाएर घरबाट केही परसम्म लगियो। यो अवसरमा पनि दिनदुखीले राम्रै दानतव्य पाए। बालक 3 वर्ष पुगेको अवसरमा कर्णवेध उत्सव मनाइयो। यो लघु अङ्ककर्तनलाई आजसम्म पनि भारतवर्षको अधिकांश भागमा हिन्दू धर्मावलम्बीको एउटा विशेष लक्षण मानिन्छ। टुप्पी बिनाको हिन्दू हिन्दू हुन सक्दैन। कान छेडेको ठाउँको छिद्र नपुरियोस् भन्ने हेतुले पातको फेद वा धागो पनि घुसारेर सुरक्षित राखिन्छ। केही धनी वर्गले बालकका कानमा सुनका मुन्द्रा पनि लगाइदिन्छन्। यस अवसरमा महारानी त्रिपुरा सुन्दरीले उपहारस्वरूप बालक जङ्गबहादुरको कानमा बुट्टा काटेको बहुमूल्य मुन्द्री लगाइदिएकी थिइन्। हिन्दू समाजका बालबालिका सामान्यतया 5 वर्षको उमेर पुगेपछि अक्षरामा गर्छन्। यस उमेरलाई महाविद्वान चाणक्यले पनि आफ्ना सूक्तिका अत्यन्त उपयुक्त उमेर मानेका छन्। यही व्यवहारिक सत्यलाई अङ्गीकार गर्दै जङ्गबहादुरलाई अक्षर चिनाउन एकजना गुरु नियुक्ति गरियो। गुरुले सुरुमा उनलाई संस्कृति पढ्न सिकाए, तर जङ्गबहादुरको जन्म अर्कै उद्देश्यको लागि भएको थियो। त्यो उद्देश्य पुस्तक पढ्नु होइन, युद्ध गर्नु थियो। युद्धमा पनि प्रज्वलित हुनु थियो। त्यसैले पनि होला उनलाई पुस्तकमा रत्तीभर पनि रुचि थिएन, उनका उमेरका अन्य केटाकेटीलाई जस्तो। सायद उनको भाग्यमा युद्ध मात्र लेखिएको थियो अथवा उनलाई यसको पूर्वज्ञान थियो। उनमा खेलकुदप्रति अत्यन्त ठूलो आकर्षण थियो। उनको तीव्र इच्छाले नै सायद उनले आफूभित्र लुकेको योद्धालाई प्रकट गरेका थिए। ऐरामका छोरा रामकृष्ण कुमार पृथ्वीनारायण शाहका मुख्य सरदार थिए। पृथ्वीनारायण शाहको राज्य विस्तारको अभियानका क्रममा उपत्यका वरपर र पृथ्वी क्षेत्रमा विजय हासिल गरेर आफ्नो नाम धेरै चम्काएका थिए। रामकृष्णका छोरा रणजित, रणजितका छोरा बालनरसिंह र बालनरसिंह कुँवरका छोरा हुन् जङ्गबहादुर राणा। बालनरसिंह कुँवरको छोरा जङ्गबहादुर राणाको जन्म विक्रम सम्वत 1847 असार 5 गते मथुरा बेसी अर्घाखाँची नेपालमा भएको हो।
नेपालको आठौं प्रधानमन्त्री तथा प्रथम श्री 3 महाराज भएका उनी विक्रम सम्वत 1903 सालमा भएको कोत पर्व र भन्नरखाल पर्वपछि नेपालको राजनीति र शासन व्यवस्थामा एक्कासी शक्तिशाली हुन सफल भए। नेपालको शासन व्यवस्था राजा राजेन्द्र शक्तिशाली भएर पदासीन रहेको समयमा जङ्गबहादुरले राजदरबारभित्र आन्तरिक विद्रोह गरेर युवराज सुरेन्द्रलाई गद्दी आरोहण गराई दामोदर पाँडे, भीमसेन थापा, रणजङ पाँडे र माथवर सिंह थापाको नीति सकारेर आफूलाई अत्याधिक शक्तिशाली बनाएका थिए। विक्रम सम्वत 1913 साउन 18मा जङ्गबहादुरले मुख्तियार पदबाट राजीनामा दिएर श्रावण 24 गते राजा सुरेन्द्रबाट कास्की र लमजुङको श्री 3 महाराज पद प्राप्त गरेका थिए। महाराज पद प्राप्त गरिसकेपछि नै उनलाई श्री 3 जङ्गबहादुर कुँवर राणाजी भन्न थालियो र श्री 3 महाराजको लागि श्रीपेच बनाउन लगाई जनताको छोराद्वारा श्रीपेच लगाउने जङ्गबहादुर पहिलो व्यक्ति बने। नेपालले अङ्ग्रेजसँगको युद्धमा गुमाएको भूभागमध्ये यिनले अङ्ग्रेजलाई खुसी पारी राप्तीदेखि महाकालीसम्मको भूभाग, जसमा वर्तमानको तराईमा पर्ने बाँके, बर्दिया, कैलाली तथा कञ्चनपुर पुनः नेपालमा गाभ्न सफल भएका थिए। वर्तमान समयमा यस भूभागलाई नयाँ मुलुकको नामले समेत चिनिन्छ। नेपालमा राणा शासनको जग बसालेर 104 वर्षसम्म पारिवारिक शासन शैलीमा आरम्भ गर्ने व्यक्ति यिनै हुन्। बेलायती शासकहरूका प्रिय रहेका जङ्गबहादुरले आफ्नो शासनकालका समयमा दरबारको कट्टर विरोधीहरूलाई तह लगाएर एकतन्त्री शासन चलाएका थिए। बेलायत र फ्रान्सको भ्रमणबाट फर्किएपछि उनले नेपाली कला, संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभावको छाप छोडेका थिए। रामकृष्णका छोरा रणजित, रणजितका छोरा बालनरसिंह र बालनरसिंहका छोरा जङ्गबहादुर। जङ्गबहादुर ऐका उनका सबै पुर्खाको थरमा कसैकोमा कबर, कसैकोमा कुबर लेखिएको पाइन्छ। तर जङ्गबहादुरको पालादेखि सन्तानले आफ्नो नाम पछाडि राणा लेखाए। अझ जङ्गबहादुरको सन्तानको सत्ता पूर्ण रूपमा हरण गरेपछि धीर शमशेरका सन्तानले शमशेरको पछाडि जङ्गबहादुर राणा जबरा पनि थपे। सेप्टेम्बर 12, 1847मा नजिकैको जङ्गलबाट निस्केको एउटा चितुवा काठमाडौँमा एकजना नेवारको घरभित्र छिर्यो र त्यस परिवारमा एउटा भयङ्कर आतङ्क सिर्जना गर्यो। फलत पुरै परिवार घर छोडेर भाग्यो। त्यस घरका अगाडि एकछिनमा कतै त्यो चितुवा आएर आफूलाई नै खाला भन्ने डरले मानिसको एउटा भिड अलिक टाढा जम्मा भयो। त्यसैको हल्लाखल्ला गर्दै जङ्गबहादुर त्यो घटनास्थलमा आइपुगे। परिस्थितिको निरूपण गरेपछि उनले तत्काल आफ्नो अनुहारमा बाँकी एउटा पेरुङ्गो लगाएर घर्सिँदै त्यस घरभित्र छिरेर चितुवाको खुट्टा बाँधे। त्यसपछि उनले चितुवालाई नियन्त्रण गर्नको लागि अन्य व्यक्तिको सहयोग मागे। फलस्वरूप चितुवा जीवित अवस्थामा समातियो। जङ्गबहादुरको त्यस चितुवालाई राजकुमार समक्ष उपहार स्वरूप टक्राए। उनको यस साहसिक कार्यबाट आएको त्यो उपहार पाएर राजकुमार पनि अति प्रसन्न भए। उनका पारिवारिक इतिहासमा उनका बाल्यकाल धेरै आख्यान उपाख्यान सुरक्षित रहेका छन्। 8 वर्षको उमेरमा एक दिन उनी दरबार फर्कँदै गर्दा आफ्ना बुबाको घोडालाई लगामले एउटा रुखमा बाँधिएको देखे। त्यस दिनसम्म उनी एक दुई उत्सवमा बाहेक कहिल्यै घोडा चढेका थिएनन्। लहड र रहड मेट्ने सुरमा घोडाको लगाम रुखबाट फुकाएर उनी घोडाको पीठमा चढ्न सफल भए। उनले लगाम समात्न नपाउँदै घोडा सरपट कुद्यो, तर उनले निर्भीकतापूर्वक घोडाको जगर समाइरहे। घाँटीमा टाँसिएर काठीमा थिर भएर बसिरहे। भाग्यवश केही टाढासम्म कुदेर घोडा आफ्नै तबेलामा फर्केर आयो र शान्त भएर रोकियो। यसरी खतरा आइपरेको बखत निडरता र शीतलताले उनको जीवन रक्षा गर्यो। उनलाई सानो चोट पनि लागेन। उनले नराम्रोसँग आफ्नो बुबाको खप्की खाए। बुबाले उनलाई आइन्दा यस्तो दुस्साहस नगर्न चेतावनी दिए, तर यो घटनाले उनको बुबालाई छोरा निकै साहसी रहेछ र भविष्यमा एक कुशल घोडाचढी हुनेछ भनेर आश्वस्त पनि पार्यो। त्यति बेलाकै कुरा हो। उनी बुबाको थापाथली बगैँचामा खेल्दै थिए। मन्दिर नजिकको रुखमुनतिर उनले एउटा सर्प देखे। विषालु सर्पको खतरनाक चरित्र जानी जानी पनि दगुरेर भाग्नुको साटो एउटा हातले कसेर सर्पको टाउकोमा च्यापे समातेर आफूले गरेको बहादुरीको काम बुबालाई देखाउन लागे। सर्प त्यतिन्जेल उनको पाखुरामा बेरिएको थियो। उनले सर्पको घाँटी र टाउको छोडेका थिएनन्, अठ्याइरहेका थिए। त्यसो नगरेको भए उनको ज्यान पनि जान सक्थ्यो। उनका बाबुले भने डरले आत्तिएर छोराको हातमा बिरेको सर्पको पुच्छर समातेर हातबाट फुत्काएर भुइँमा पछारेर मारिदिए। जङ्गबहादुर 10 वर्षको हुँदा बागमतीको उर्लदो भेलमा हाम फाले। बाढीमा पौडी खेल्न नसक्दा छालले बगाएर उनलाई परसम्म लग्यो। उनलाई धन्न डुब्नबाट बचाइयो। उनलाई केही निसासिएको अवस्थामा पानीबाट बाहिर निकालियो। त्यसको झन्डै आधा घन्टापछि मात्र उनी स्वाभाविक अवस्थामा फर्किए। त्यस दिनदेखि जङ्गबहादुर पौडी खेल्दा निकै सतर्कता अपनाउँथे। फलस्वरूप थोरै समयमा नै उनले सजिलैसँग हात चलाउन कौशल आर्जन गरे। उनले जस्तोसुकै भेलमा पनि चोबार वारपार गर्न सक्ने भए। 11 वर्षको उमेरमा जङ्गबहादुरलाई जनै धारण गराइयो। माथिल्लो वर्गका क्षेत्री समाजको आध्यात्मिक जीवन ब्राह्मण समाजको जस्तै महत्त्वपूर्ण छ।
कसरतबाजको जस्तो शरीर, चौडा छाती र लामा लामा हात हुने पुरुषलाई हिन्दू समाजमा महापुरुष हुने लक्षण भएको पुरुषका रूपमा लिइन्छ। सायद अयोध्याको राजा रामचन्द्रका यस्तै लामा लामा हात थिए। उनका हातले घुँडासम्म छुन्थे भनी विश्वास गरिन्छ। जङ्गबहादुरको मुढा सफा थियो, शरीर सक्रिय र फुर्तिलो थियो। उनका आँखा तेजिला र चम्किला थिए। उपयुक्त गुणले सम्पन्न जङ्गबहादुरलाई कुस्ती सबैभन्दा मनपर्ने खेल थियो। भारतका धेरैजसो भूभागमा जस्तै नेपालमा पनि कुस्तीको खेललाई आज पर्यन्त राष्ट्रिय महोत्सवका रूपमा मानिन्छ। 12 वर्षको उमेर टेक्दै गर्दा नेपाली चिकित्सकद्वारा जङ्गबहादुरलाई शीतलाको खोप दियो। यो कुरा यहाँ उकाउँदा अनौठो लाग्न सक्छ, तर हामीले यो बुझ्न सक्नुपर्छ कि हामी अर्ध जङ्गली अवस्थाको नेपालको सन्दर्भमा कुरा गरिरहेका छौँ। यो देश ढोकै जोडिएको निकै छिमेकी र हिन्दू अन्धविश्वासको एउटा बलियो गढ हो। रानी भिक्टोरियाको शासनकाल सुरु हुनुभन्दा एक शताब्दी पहिलाको घटना हो। त्यति बेला भारतमा खोपको उपचारले मान्यता पाएकै थिएन भने पनि हुन्छ। यस्तो अवस्थामा समुद्रदेखि धेरै टाढा एउटा कुनामा रहेको नेपालमा खोपद्वारा उपचार गर्नु आफैमा एउटा अद्भुत कार्य थियो। त्यति बेला दक्षिण दिशाबाट सभ्यता भर्खर बामे सर्न लागेको थियो। त्यसैले एउटा नेपाली चिकित्सकले त्यति बेला शीतलताको विरुद्ध दिएपछि जङ्गबहादुरलाई असाध्यै ठुलो ज्वरो आयो। उनी 21 दिनसम्म थला परे, तर दक्षिणाको प्रभावले उनले स्वास्थ्य लाभ गरे। 1828 मई 1 तारिकमा थापा खलकका प्रमुख नेपालका एक कुलीन पुरुषको छोरीसँग जङ्गबहादुरको विवाह भयो। उनको उमेरमा त्यति बेला मात्र 11 वर्ष पुग्न लागेको थियो। उनी वास्तवमा बालबिहाको क्रूर पन्जामा परेका थिए। बालबिहा प्रथाले शताब्दीौँ अघिदेखि नेपाल र भारतमा बसोबास गर्ने उनका दाजुभाइको व्यक्तित्व निर्माण गर्ने कामलाई नै नष्ट गरिरहेकै थियो। यो विवाह सम्पन्न भएको केही महिनापछि उहाँको हजुरबुबालाई धनकुटाको प्रशासकमा सरुवा गरियो। यो औताहा हृदय केटोलाई नयाँ घर र व्यवस्थाले आनन्दको ताजा स्रोत प्रदान गर्यो। शिकार खेल्नु, कुस्तीबाजी गर्नु, मुक्केबाजी गर्नु, बाज लडाउने खेल खेल्नु इत्यादि क्रियाकलापले जङ्गबहादुरलाई ठूलो आनन्द प्रदान गर्यो। त्यसकारण समयवयस्क केटाहरूले उनको ईर्ष्या र डाहा गर्नु स्वाभाविकै हुन्थ्यो। उनीहरू त्यस्तो अवसरमा प्राप्त गर्न लालायित हुन्थे, तर सरकारी हैसियतले जङ्गबहादुरलाई यी सब क्रियाकलापमा क्रियाशील हुन अनुमति दिँदैनथ्यो। उनले युद्धकालमा केही तालिम लिए। स्थानीय भाषामा गढका फरिया भनिने धनुर्विद्यामा पनि आवश्यक निपुणता हासिल गरे। धनुर्विद्या प्रसङ्ग कोट्याएर मध्ययुगतर्फ फर्कनु हामीलाई त्यति आवश्यक थिएन, किनभने नेपालमा अग्नि अस्त्रको प्रवेश भएपछि पनि युद्ध परम्परा हतियारको रूपमा धनुर्विद्या नै धेरै अघिदेखि प्रचलन थियो। माथि भनिएको घटना भएको केही समयपछि युवराज आफ्ना अनुचर लिएर घुम्दै थिए। अचानक उनी 250 फिट अग्लो धरारा पुगेर रोकिए। एक्कासी उनीभित्रको बौलापन पूर्ण रूपमा जागृत भएर आयो। उनी तत्काल जङ्गबहादुरतर्फ फर्केर उनलाई त्यो धरारा चढ्ने र टुप्पोबाट हाम फालेर तल भुइँमा बिछाएको ढुङ्गाको पेटीमा झर्ने आदेश दिए। यसो गर्दा त हत्तपत्त नमर्ने नौजुनी प्राप्त जनावर भनेर उखान हालिने एउटा सानो बिरालोको पनि मृत्यु अवश्य भावी थियो भने कोही मानिस जीवित रहने कल्पना गर्न पनि सकिँदैन थियो। तर जङ्गबहादुरले एउटा अद्भुत जुक्ति प्रयोग गरेर यो अनिवार्य जोखिमबाट पनि ज्यान जोगाउन सफल भए। जीवनभर गरेको मनुष्यको शिकारले उत्पन्न मानसिक द्वन्द्व मेट्न जङ्गबहादुर पशु शिकारका लागि मधेसतिर झरे। शिकार खेल्दै बागमती किनार पत्थरघट्टातिर चारको झाडीमा पुगे। फागुन महिना लागिसकेको थियो। गर्मी सुरु भइसकेको थियो। जङ्गबहादुर अन्तिम समयमा एउटा राम्रो बाघ मारेर शिकारको विसर्जन गरी काठमाडौँ फर्कन चाहन्थे। अन्तिम शिकार बडो धुमधामका साथ आयोजना गरियो। सिकारीहरू छानेर जङ्गबहादुर क्याम्पबाट जङ्गलतिर लागे। सिकारीहरूले बाघलाई चारैतिर घेरा दिए, तर आठ पहरिया बोगटी छेत्रीले बाघलाई हान्ने न्यु गरेर जङ्गबहादुरको छातीमा गोली ठोक्यो। शिकारसँगै उनको इहलीला पनि विसर्जन भयो। जङ्गबहादुरको यस हत्याकाण्डले त्यहाँको कुनै व्यक्ति विचलित भएनन्, किनकि शिकारमा संलग्न 42 जना नै जङ्गबहादुरको हत्या गर्ने योजनामा सामेल थिए। भनिन्छ माथि उल्लेखित सबै व्यक्तिले पहिले नै जङ्गबहादुरको हत्या गर्ने र रहस्य कतै नखोल्ने भन्दै रगतको सैछाप गरेका थिए। त्यसैले जङ्गबहादुरको मृत्यु एउटा सेतो बाघद्वारा भएको प्रचार गरियो। साथै उनको लास कपडाले मोरेर बाकसमा राखियो। बाकस नखोलिकनै उनको दाह संस्कार गरियो। जङ्गबहादुरसँग सती जाने पत्नीहरूले उनको मुख हेर्न चाहे पनि त्यसो गर्न दिएनन्। जङ्गबहादुरको मृत्यु सम्बन्धी यो रहस्यमय घटनाको थप अनुसन्धान हुन जरुरी छ। यसले प्रश्न उब्जाउँछ, शिकार यात्रामा निस्केका जङ्गबहादुर मरे कि मारिए?